नमस्कार अनि स्वागत छ हजुरहरूलाई आजको यस गाउँले भ्लगमा हैन। आज पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु हैन। आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ हैन, किनकि गाउँघरको लोकल रक्सी कसरी पार्छ म देखाउने छु है त हजुरहरूलाई। गाइस यहाँ देख्न सक्नुहुन्छ हाम्रो माताश्री यहाँ आगो बाल्दै हुनुहुन्छ हैन। यहाँनिर आज चाहिँ तिन पाने बनाउने अरे, म हजुरहरूलाई देखाउँछु है त तिन पाने बनाउने आइडिया हैन। यहाँ बिहान बिहानै एकदम आगो फुकिरहनु भएको छ है तिन पानेको लागि। फेरि गाउँघरतिर तिन पाने आजभोलि एकदम चिसो छ नि त, खाएपछि टक्क तातो हुन्छ कि। ल यहाँ देख्न सक्नुहुन्छ आगो मजाले बलिसकेको छ है त। ल गाइस यहाँ रक्सी बनाउनको लागि चाहिँ फर्स्टमा यसरी खोपियामा खरानी लगाएर हैन टक्कै यहाँ आगोमा बसाल्ने हो, यहाँ जाँड हाल्नको लागि है त। यो चाहिँ अब धेरै जस्तो साथीहरूलाई चाहिँ थाहा हुन्छ नि त अब जाँड रक्सी कसरी बनाउँछन् गाउँघरमा भनेर हैन। थाहा नहुने साथीहरूले चाहिँ भिडियो पुरा हेरिदिनु होला हैन। आज म रक्सी बनाउने आइडिया हजुरहरूलाई सेयर गर्दैछु है त। यहाँ देख्न सक्नुहुन्छ टक्क हाम्रो यो भाँडो बानमा गइसकेको छ हैन। ट्याक्क यहाँ हाम्रो भाँडो चाहिँ यहाँ बसालिसक्नु भएको छ ममले। ल यहाँ देख्न सक्नुहुन्छ हैन, भाँडामा चाहिँ ट्याक्क लाएर लोकल एकदम यो चामलको भातीको जाँड भन्छ हाम्रोतिर हैन, चामलको जाँड गइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर जाँड यस्तो हुन्छ हैन। यहाँ हेर्नु सर पानी गइसकेको छ यसरी। ल ट्याक्क पानी यसरी हाल्ने जाँडमा हैन, अनि जाँड चाहिँ रेडी भयो अब रक्सी बन्नको लागि। अब यहाँ माथि अरू भाँडाहरू आउँछन् है त। ल हेर्नुहोस् ट्याक्क लाएर यो के भन्छ अरे यो भाँडालाई म थाहै भएन, पैनी पैनी भन्दो रहेछ हैन।
पैनी हो पैनी।
यतातिर ट्याक्क यो पैनी गइसकेको छ। एकदम यो गाउँघरको पुरानो हो नि त हाम्रो हैन, काठको छ, फुटिसकेको छ है। जसो तसो टालटुल गरेर यो तिन पाने खानको लागि यहाँ अडियाएको छ भनौँ हैन गाउँघरको यो। यसमा एकदम रक्सी मिठो पर्छ भनेर मात्रै हो हैन। अनि अब बजारतिर पनि पाउनु त पाउँछ स्टिल बाटा सिलावरहरूको, तर त्यसमा चाहिँ रक्सी मिठो पर्दैन अरे। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ है पुरै काठको नि त्यो कुँदेर बनाएको, पहिलाको बुढापाकाहरूले बनाएको भाँडा है त यो। यहाँ देख्न सक्नुहुन्छ नानी गयो, नानी यो भाँडोमा भाँडो टक्क यहाँनिर यहाँ देख्न सक्नुहुन्छ नानी गइसकेको छ रक्सी बस्ने हैन। यो चाहिँ टक्क यहाँनिर तलबाट आएको बाफ रक्सी बनेर यसमा बस्छ है त। यहाँ चाहिँ रक्सी है हेर्नुहोस् हैन, नानी माथि चाहिँ टक्क यो पैनी गइसकेको छ। यहाँनिर चाहिँ पानी टक्क हालेर यसरी यो हावा नछिर्ने गरेर बाफ कतै पनि नछिर्ने गरेर राख्नुपर्छ हैन। अनि टक्क यो मुनिको जाँडको बाफ चाहिँ टक्क यो पानीमाथि यो चिसो पानीमा परेपछि टक्क बाफ चुहेर तल रक्सी जम्ने हो हैन। यता पुरै टालटुल गर्नुपर्छ है त। ल यहाँ लिपलाप कम पनि हुँदैछ है, लिपेर सक्यो सक्यो सक्यो। ल अब तिन पाने झर्न स्टार्ट हुन्छ पानी अब उमाल्न थालेपछि है त।
कता कता
यहाँ ओहो दर चाहिन्छ र यत्रो छ त।
के त
यहाँ देख्न सक्नुहुन्छ गाइस यसरी यहाँ रक्सीको बान तातिसकेको छ हैन, पानी फाल्दै तताउँदै गाइस यहाँ हेर्नुहोस् यसरी पानी फाल्नुपर्छ हैन। टक्क यो चाहिँ 10-15 चोटि फालेपछि चाहिँ रेडी हुन्छ अनि रक्सी पर्छ है त। यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँ टक्क यहाँ हेर्नुहोस् यहाँ लोकल बन्दैछ है। यसरी टक्क पानी फाल्ने हैन, अनि त्यसपछि तातो पानी फाल्ने, अनि त्यसपछि टक्क लाएर यसरी चिसो पानी हाल्ने। यहाँ चाहिँ चिसो पानी यसरी ट्याक्क हाल्ने। यो भयो रक्सी पार्ने तरिका। अनि पानी लगाउनुहोस्, पानी हजुर
पानी लगाउनु पर्छ।
टक्क यसरी पानी पनि लगाउनु पर्छ हैन। यो चाहिँ कति पानी भयो भनेर गन्नको लागि है। कति पानी भएछ?
10 पानी भयो, 10 पानी, 9 पानी भयो, 10 पानी भयो।
ल 10 पानी भइसकेको छ अरे हैन। अब केही बेरमा चाहिँ यो उचाल्ने बेला हुन्छ है। 10-12 पानी, 10-12 पानी पारेपछि चाहिँ निकाल्ने हो। 3 पाने भनेको रक्सी चाहिँ जम्मा 3 चोटि पानी फालेर फाल्ने हो हैन। एकदम कडा पर्छ अरे है त रक्सी चाहिँ है। ल रक्सीको बान उता उचाल्ने बेला भइसकेको छ हैन। लोकल 3 पानेको बान है त, 3 पाने नै 10-11 पाने आगो मार्दै हुन्छ ट्याक्क यसरी हैन। अब कति परेछ हेरौँ है त। ओहो गाइस हेर्नुहोस् 3 पानेको ओहो रक्सीको एकदम यहाँनिर बाफ आएछ, नपो देख्दो रहेछ है।
बाङ्गो ओहो देख्दैन क्या, देख्दैन देख्दैन।
ओहो मिठो मिठो गना खा त।
ओहो निकै परेछ है, निकै परेछ।
ओहो पुरै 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 लौ जा हेर्नुहोस्। ए आयो आयो रक्सी आयो ल, देखिन्छ अलिअलि।
देखिने नि त नि लाइफमा त
ओहो गाग्रोमै हाल्ने
गाग्रोमा त कता।
गाइज। ल यहाँ हेर्नुहोस् रक्सी।
ओहो पऱ्यो पऱ्यो।
ए ओहो एकजनाले खाने त गयो त है। ओहो कडा बाहना है।
ओहो
ऊ त्यो पालपट्टिबाट चाहिँ हाल्नेपट्टिबाट हाल्नु पऱ्यो नि, किन?
पालबाट हुँदैन।
ल ल गाइज गयो रक्सी गाग्रोभित्र।
आज मिठै बनाएको है।
ओहो एकदम कडा कडा, मालिकनी साहबले एकदम कडा रक्सी पारिसक्नु भएको छैन। यहाँ देख्न सक्नुहुन्छ है पुरै जाँडको कट चाहिँ यस्तो भएछ होइन।
गोरु खै ए झन्डै झन्डैले खान्छ, झन्डै झन्डैले अलिअलि
अब यो लगेर फालिदिने है। ल गाइज हेर्नुहोस् एकदम झन्डै झन्डै टढेन छ भन्दै हुन्छ होइन। यहाँनिर कट फालिदिइसक्नु भयो। यो जाँड रक्सी पारेर चाहिँ टियाक्का बसेको जाँडलाई चाहिँ कट भन्छ होइन, फालिदिने हो यो सबै। अब फेरि अर्को बान पनि पार्नुहुन्छ अरे, दुई बान छ अरे आज रक्सी। गाइज यहाँ हेर्नुहोस्, उहु तिन पाने चाहँदै हुन्छ है रक्सी, रक्सी रक्सी लोकल रक्सी चाहँदै हुन्छ है। ऊ आम्मामामामामामा के भएको के भएको यस्तो के भएको हेर्नुहोस् त गाइज। यहाँ ए चिसो चिसो मौसमलाई तातो बनाउने दबाई यस्तो पो छ त है गाउँघरतिर त। के हो यो, खत्रै छ नि होइन। कस्तो पर्छ चाहनु चाहनु? अँ म त नखाने। ओहो
चाख्नु पर्यो अब देउतालाई दिएर लु त खा तिम्रो।
देउतालाई रे है, देउताले खान्छ कि कसले खान्छ? यहाँ कपमा राखिदिनु भएको छ फित्तामा है। आमामामा कस्तो पर्छ है
ए काइदा पऱ्यो डेन्जर कडा।
काइदा, मिठो, मुख बिगाएर खाने कुरो पनि मिठो रे।
ठिक छ ठिक छ।
ल रक्सी ठिक परेछ अरे, कडा परेछ अरे रक्सी होइन। यहाँ चुरुप चुरुप पार्दै हुन्छ कचौरीमा हालेर।
टिका गर्नु टिका
हजुरहरूको घरतिर के कसरी बनाउने गर्नुहुन्थ्यो होइन गाउँघरको लोकल रक्सी, हाम्रो गाउँघरतिर बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। भन्दै भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न चाहिँ नबिर्सनु होला, साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। गाउँघरको नयाँ नयाँ भिडियोहरू चाहिँ म यस्तै भिडियोहरू लिएर आउनेछु हजुरहरू माझमा। भन्दै आज चाहिँ म भिडियोबाट बिदा हुन चाहन्छु। हस् त बाई बाई गाइज, जय नेपाल।